बिहानको ताजा खबरमा तपाईलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। चुनावी चटारो नजिकैसँगै उम्मेद्वारहरू जनताको घर घरमा पुगेर भोट माग्दै। नेपाल आयल निगमले पेट्रोलको भाउ 10 रुपियाँ बढाएसँगै पेट्रोलको मूल्य 210 पुगेको छ। झापामा यो वर्ष धान उत्पादन बढ्यो, तर धानले भाउ नपाउँदा किसानहरू तनावमा।
हामी गरिब सधैँ तनावमै त हो नि। जुन चिजको भाउ बढ्नुपर्ने त्यो चाहिँ घटेको घटेकै छ, जुन चिजको भाउ घट्नुपर्ने त्यो चाहिँ दिनानुदिन बढिरहेछ।
अब के गर्छौ त बुढी, जुन जोगी आए पनि कानै चिरेको। देशमा सरकार त फेरिरहेको छ नि, तर कसैले गरिब र किसानहरूको पिरमर्काको बारेमा कसैले बोलिदिँदैन। बरु चोरहरू उल्टै मिलेर खाना पल्केका छन्।
त्यही त बुढा, म त यो देशको व्यवस्था देखेर पनि वाक्क लागिसक्यो। हामीले उत्पादन गरेको धान चामल चाहिँ कौडीको भाउमा बिक्छ, अनि त्यही धान चामल हामीले किन्दा महँगो पैसा तिर्नुपर्ने हुन्छ। खै हामी गरिब त कसरी पो बाँच्ने हो। यो सुँगुर पनि कति कराउँदो रहेछ, जति खानु दिए पनि नहुने।
बुवा पैसा चाहिएको थियो, कलेजमा एडमिसन गर्नुपर्ने।
यसो गर नि त छोरी, 2-4 दिन जाँदै गर, अनि 2-4 दिन पछाडि गरौँला नि त तिम्रो एडमिसन।
होइन बुवा, भोलिसम्म एडमिसन गरिसक्नु पर्ने अरे, नत्र त कलेजमा छिर्नै नदिने अरे।
ठिकै छ नि त, तिमी जाँदै गर, केही गरौँला नि त म।
हस्,
अनि छोरी खाना नखाइ जान्छौ त?
आज छिटै छुट्टी हुन्छ, भरे आएर खान्छु।
तपाईहरुले मलाई भोट दिएर जिताउनु भयो भने तपाईहरुको छोरी चेलीलाई निशुल्क शिक्षा लिने व्यवस्था मिलाउने छु मैले।
छोरी पढाउन पनि साह्रै गाह्रो भयो। फेरि छोरालाई पढाएन छोरीलाई मात्र पढायो भनेर गाउँलेहरू कुरा काट्छन्।
अब छोरालाई पनि पढ त भनेकै हो नि, मान्दै मान्दैन। अब छोरी नपढाउन त भन्दा पनि अर्का घर जानेछ, भोलि फेरि बाबुआमाले नपढाइदिएर दुःख पाए भनेर भन्ली। त्यसैले छोरी त पढाउनै पर्यो नि। साँच्ची विकास चाहिँ कहाँ गएछ, अहिलेसम्म आएको छैन।
बुवा बुवा बुवा
आइपुग्यो त तपाईँको प्यारो छोरा।
होइन के हो अनि, आज त निकै खुसी देखिन्छस् त।
म मात्र होइन बुवा, यो खबर सुन्नुभयो भने तपाईँहरू पनि खुसी हुनुहुनेछ।
होइन के हो, आज त तिम्रो छोराले त लटरी नै जित्यो क्या हो, निकै खुसी देखिन्छ त।
त्यस्तै भन्दा नि हुन्छ बुवा, मेरो मलेसियाको भिसा लाग्यो। बुवा आमा, तपाईँहरू यो खबरले खुसी हुनुहुन्न र?
त परदेश धन कमाउन जाँदैछस् भनेर खुसी हुनु कि त हामीलाई छोडेर टाढा जाँदैछस् भनेर दुखी हुनु छोरा?
बाबु त विदेश नजा, बरु नेपालमै बसेर केही गरौँला नि।
विदेश जानु कसलाई पो रहर हुन्छ र आमा? पढाइ र क्षमता अनुसारको जागिर नेपालमै पाउने भएको भए आफ्नो घर परिवार छाडेर विदेश जानलाई कसलाई पो रहर थियो र?
हेर्नुहोस् बारेजी, तपाईहरुले मलाई भोट दिएर जिताउनु भयो भने सबभन्दा पहिले चाहिँ म युवाहरूलाई विदेश जान दिने छैन। म नेपालमै रोजगार सिर्जना गरेर म युवाहरूलाई यहीँ केही गराउँछु।
अब बुवाको कमाइले कति नै पुग्छ र? फलाम कुटेको पैसाले बिहान बेलुका खानै त धौधौ पर्छ। अब त्यही माथि बहिनीको पढाइ खर्च पनि उठाउनु पर्यो। त्यसैले अब म विदेश नगई कुनै उपाय त छैन।
खै आजसम्म टाढा कतै नहिँडेको मान्छे विदेश जाने भनेर विचार गरिस्, अब नगई छोड्दिन भन्छस् भने पनि जाने खर्च त खोज्नै पर्यो। आफूसँग एक सुको छैन, बाहिरैबाटै लिनुपर्ने हुन्छ। तिमीहरू बस्दै गर नि त, म खर्च खोज्नतिर लाग्छु।
हुन्छ बुवा, आमा जाउँ।
पैसा खोजेर ल्याउँछु त भनिहालेँ। अब हामी जस्तो गरिबलाई कसैसँग सापडी माग भने कसैले पैसा छ भनेर भन्दै अब कहाँबाट व्यवस्था गर्नु होला त मैले?
होइन बुवा, भोलिसम्म एडमिसन गरिसक्नु पर्ने अरे, नत्र त कलेजमा छिर्नै नदिने अरे।
त्यस्तै भन्दा नि हुन्छ बुवा, मेरो मलेसियाको भिसा लाग्यो।
हेर्नुहोस् मानेजी, तपाईहरुले मलाई भोट दिएर जिताउनु भयो भने यो देशबाट म 5 वर्षभित्रमा गरिबी हटाइनेछु। र अर्को कुरो, 5 वर्षभित्रमा टेलिस्कोपबाट खोज्दा पनि गरिबी भेटिने छैनन्, बुझ्नुभयो नि?
तपाईँ ठिक त हुनुहुन्छ नि?
हजुर हजुर, म त ठिक छु, तर यो नेता चोरहरूले चाहिँ कहिले बाटो नबनाउने भयो? यस्तालाई भोट दिएर पनि यिनीहरूलाई त पख्न मैले जानेको छु।
यो देशमा कोही सुरक्षित छैन। सबै दुःख जति चाहिँ हामी गरिबलाई मात्रै हुनुपर्ने।
होइन, किन फतफताउनु भएको, के भयो?
बुवा, पैसा भेटाउनु भएन कि क्या हो?
पैसा त भेटिएको थियो, तर लुटियो। म पैसा माग्न पुनम बहिनीकोमा गएको थिएँ। पैसा लिएर आउँदै गर्दा बाटोमा नकाबधारी व्यक्तिले मलाई मारिदिने धम्की दिएर सबै पैसा लुटेर लग्यो। यो हाम्रो देशमा कोही सुरक्षित छैन, कोही सुरक्षित छैन। हत्या हिंसा सहेर बस्नु परेको छ हामीले।
बुनो, तँलाई चाहिँ के भयो फेरि?
खै के भन्नु र, ती आवारा केटाहरूले वाक्क पारिसके। अरू बेला त जिस्काउँथे मात्र, आज त हातै समाए। धन्न भागेर आउन सफल भए।
अब त अति भयो। बहिनी त केटाहरू को मलाई देखा।
बाबु आवेशमा नआइज न, जमाना खराब छ। ती आवाराहरूले जे पनि गर्न सक्छन्। यदि तँलाई केही भइहाल्यो भने हामी कसरी बाँच्ने?
आमा, यसरी अन्याय सहेर कहिलेसम्म बस्ने? बुवा, यो त अब अति भयो। यसरी हत्या, हिंसा, बलात्कार सबै यो देशको फितलो कानुनले गर्दा भएको हो। अब हामी जाग्नुपर्छ। यसरी लामो समयसम्म कुर्सीमा बस्ने तर केही काम नगर्ने नेताहरूलाई त नो नट अगेन भन्नै पर्छ। स्वास्थ्य, शिक्षा जस्तो आधारभूत कुराहरू पनि हामीलाई दिन सक्दैन। यस्तो चोर नेताहरूलाई भोट दिएर चाहिँ के काम?
हेर्नुहोस्, मैले जितेँ भने 24 घन्टा सुरक्षा महसुस हुनेछ। र अर्को कुरो, बलात्कार, हत्या, हिंसा त म झन् जरैदेखि निर्मूल गरिदिनेछु मानेजी, बुझ्नुभयो?
काका चिन्ता नलिनुहोस्, बितेका कुरालाई सम्झेर केही फाइदै छैन। हुन त अपराधीहरूले सजाय पाउनु पर्ने हो नि, तर के गर्नु, थुनिएको अपराधीहरूलाई नै राष्ट्रपतिद्वारा आम माफी दिइन्छ। कानुन बनाउने ठुलो व्यक्तिहरू नै कानुन विपरीत काम गर्छन्।
बहिनी, कानुन लाग्ने त हामी गरिबहरूलाई मात्र हो, धनीहरूले त यो देशमा जे गर्दा पनि हुन्छ।
हो काका, त्यसैले यो भेदभाव अन्त्य गर्नका लागि म पनि स्वतन्त्रबाट उम्मेदवार उठेको छु। आशा छ तपाईँहरू सबैजनाले मलाई साथ दिनुहुन्छ भन्ने।
हो नानी, तिमी जस्तो पढे लेखेको साहसी र निडर महिलाले देश बनाउने विचार गरेछौ, हामी तिम्रो साथमा छौँ।
हो दिदी, यो देशको व्यवस्था र यी माखो नमार्ने नेताहरूदेखि हामी वाक्क भइसकेका छौँ।
कारखाना बेचे, सिमाना बेचे, खोला नाला सबै बेचे, आफ्नो स्वाभिमान बेचे, युवाहरूलाई खाडीमा बेचे र वीर पुर्खाले आर्जेको यो देश सबै बेचिसके। अब यति टुक्रा बाँकी छ, त्यो चाहिँ तपाईँहरूले बचाइदिनुहोस् है।
काका, अब हामी युवाहरू आइसकेका छौँ। भारतले मिचेको जग्गा पनि हामी फिर्ता ल्याउँछौँ। बास, जनताले मान्छे चिनेर भोट हाल्नु पर्यो। हस्त काका, नमस्ते, अहिले जान्छु।
ए नमस्कार है हजुर, नमस्कार। चिन्नुभयो मलाई? म 5 वर्ष अगाडि आएको थिएँ नि तपाईँकै घर दैलोमा, फेरि आज पनि आएको छु।
तपाईँलाई कसले बिर्सिन्छ र हजुर? हरेक दिन हरेक क्षण तपाईँको मात्रै याद आइरहन्छ।
छोरा, नेताजीलाई कुर्सी ले।
पर्दैन पर्दैन, नेताजी 5 वर्षसम्म कुर्सीमा बस्दा बस्दा वाक्क भइसक्नु भयो होला। अब फेरि त्यो कुर्सीमा बसेर नेताजीले धेरै विकास पनि त गरिसक्नुभयो।
हो हजुर हो, अब विकास पनि हामीले जताततै गरेकै छौँ। अब बाटा पुल भाँडोसम्म बनाएकै छौँ। अहिले यी स्वतन्त्र भन्दै हिँड्नेहरू राजनीतिका राह जानेका छैनन्। अब राजनीतिका राह जानेका छैनन्, अब त्यसै देश बनाउँछु भन्दै हिँडेका छन् रे। अब बिरुवा रोपेर डोजर चलाएर मात्रै देश विकास हुन्छ र? राजनीतिकमा त अनुभव चाहिन्छ, अनुभव। हावातालमा देश विकास गर्छु भनेर हुन्छ? अब यस्तो नि हजुर, अब स्वतन्त्रले देश सखापै पार्न आँटिसके। अब देश बचाउने भनेको त तपाईँ हामी हो। अब यो पटक पनि देश बचाउनको लागि म उम्मेदवारी उठ्या छु। त्यसैले तपाईँले मलाई अत्याधिक बहुमतको साथले मलाई विजय गराइदिनुहोस्। तपाईँको म दुःख पीडा म सर्लक्कै अन्त्येष्टि गरिदिनेछु।
भयो हजुर, तपाईँहरूले हाम्रो देशको लागि धेरै गरिसक्नुभयो। बेचेको भूमि फिर्ता ल्याउनु भयो, गरिबी नियन्त्रण गर्नुभयो, बलात्कार नियन्त्रण गर्नुभयो, महँगी घटाउनु भयो। झन् तपाईँहरूले नेपालको कानुन यति बलियो बनाइदिनु भयो कि हामी 24 घन्टा सुरक्षित महसुस गरेर हिँड्ने भएका छौँ। तपाईँहरूले हामीलाई यति धेरै दिइसक्दा पनि हामी तपाईँहरूलाई भोट बाहेक केही दिन सकेनौँ। तर आज म तपाईँलाई केही कुरा दिन चाहन्छु। तपाईँले गरेको कामको उपहार म तपाईँलाई टक्राउन चाहन्छु। बाबु विकास, बुवा, नेताजी, तपाईँले 5 वर्ष गरेका कामको उपहार आज म तपाईँलाई दिँदैछु, लिनुहोस्।